वास्तवमा सर्वसाधारण जनताको पक्षमा हुन्छ भनेर जसरी चाहिँ सोच बनिरहेको छ र यो चाहिँ यो नयाँ नियुक्तिले एक किसिमको उत्साह पैदा गर्नेछ र हामीलाई लाग्छ हामीले त्यसलाई चाहिँ असाध्यै सकारात्मक रूपमा बुझिरहेका छौँ, जो हिजो हामी न्यायबाट पत्याइदिएका थियौँ र त्यो जुन समुदाय न्यायबाट पत्याइदिएको छ त्यो समुदायले न्याय पाइरहेको छैन। अहिले 21औँ शताब्दीमा पनि मान्छेले न्याय नपाएर चाहिँ न्याय पाइन भन्नु यो दुःखद छ। अब अहिले हेर्दाखेरिमा तराईतिर अब यो पुस्तौँ पुस्ता बसिरहेका छन्, मान्छेहरू बसिरहेका छन् त्यहाँ। अझ त्यो मुसार बस्ती यो सप्तरीको सप्तकोशी नगरपालिका 4मा रहेको ठुलो मुसहर बस्ती छ। त्यो मुसहर बस्तीमा वास्तवमा चाहिँ ती त्यहाँका चाहिँ जिम्मेदारहरूले चाहिँ आफ्ना काम गर्न भनेर राखेका हुनसक्छ, तर यो पुस्तौँ पुस्ता भयो, उनका नाममा न त लाल पूर्जा छ, न बस्न कुनै ग्यारेन्टी छ, जुन विषयका बेला पनि उठाउन सक्छ भनेर तराईमा पनि छन्। त्यसले गर्दा जसरी चाहिँ काठमाडौँमा अहिले यो गरिबको राज्य छैन, काठमाडौँबाट पुरै गरिबहरू धपाइएका छन्, सुकुम्बासीहरू धपाइएका छन्, नाङ्ला पसले धपाइएका छन्, जो चिया पसल चला गरेर नाङ्लामा पसल चलाएर चाहिँ ती गरिबहरूले छोराछोरी काठमाडौँमा पढाइरहेका थिए र अहिले उनीहरूको गन्तव्य भइरहेछ। र काठमाडौँ चाहिँ वास्तवमा गरिबको राज्य नभएको ठाउँ, यो त धनी मान्छेहरूले बस्ने ठाउँ भनेर मान्छेले चाहिँ अहिले व्याख्या विश्लेषण गर्न थालेका छन्। त्यस्तै स्थिति चाहिँ तराईमा पनि देखिएको छ र उठीबास लागेको छ। यी विषयमा चाहिँ सरकारको ध्यान जाओस् भनेर म सम्माननीय अध्यक्ष मार्फत चाहिँ म अनुरोध गर्छु। र यस्ता अहिले आएर पनि हामीले चाहिँ जो हाम्रो देश चाहिँ विकासको चाहिँ चरमसूचीले लैजानुपर्छ। हामी सबै एक भएर चाहिँ जसरी मौरीले चाहिँ हामी ज्यामी मौरी जस्तो भएर मिलेर चाहिँ यो देशको विकास गर्नुपर्छ भन्ने अवस्थामा एकले अर्कोलाई चाहिँ तैँले उत्पीडन गरिस्, तैँले उपेक्षा गरिस्, तैँले चाहिँ हेला गरिस्, त ठुलो त सानो भन्ने अवस्था सिर्जना हुनु असाध्यै दुःखद अवस्था छ। र यसले बिस्तारै समाज चाहिँ कता जाँदैछ, हाम्रो समाज कता जाँदैछ, हामीले कता लाँदैछौँ भन्ने चाहिँ एउटा चाहिँ अवस्था सिर्जना भएको छ। फेरि अर्को कुरा के रहिरहेछ भन्दा अहिले सद्भावना बिग्रियो, सद्भाव बिग्रियो भन्छन् क्या। हिजो एउटा समुदायले बुझेको थिएन, सहिरहेको थियो, अहिले उसले बुझेको छ, उसले अधिकार खोजेको छ। उसले अधिकार खोजेपछि के हुन्छ त भन्दा एक थरी मान्छेहरूले चाहिँ सद्भाव बिग्रियो अथवा चाहिँ यो गन्जगोल भयो भनेर चाहिँ गलत अर्थ बुझिरहेका छन्। त्यो नभइकन हो, हामीले गल्ती गरेका छौँ, यसलाई करेक्सन गर्नुपर्छ र हामी सब एक भएर चाहिँ हामीले चाहिँ हाम्रो देश बनाउनुपर्छ, हाम्रो देश विकसित देश बनाउनुपर्छ भन्ने सोच हामीमा चाहिँ पैदा होस् भन्ने कामनाका साथ मेरो चाहिँ भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
माननीय।